यो भिडियो चाहिँ विशेष गरेर जसले यो गएको 13 तारिक चाहिँ नेपालमा टपिक इक्जामको लागि फारम भर्नुभयो त्यहाँको लागि हो। तपाईले टपिकको लागि फर्म त भरिसक्नुभयो तर टपिकको फी चाहिँ तिर्नु भएको छैन। अब टपिकको फी तिर्ने समय आउँदैछ। यही अप्रिल 20 तारिकदेखि 24 तारिकसम्म तपाईले जुन टपिक फर्म भर्दाखेरि युज गर्नुभएको तपाईको जिमेल आइडी छ, त्यो आइडीमा चाहिँ तपाईको एउटा लिङ्क आउँछ फी तिर्नको लागि। त्यो लिङ्कमा क्लिक गरेर तपाईले टपिकको फी तिर्न सक्नुहुनेछ। कहिलेकाहीँ चाहिँ तपाईको जिमेलमा चाहिँ लिङ्क नआउन पनि सक्छ, किनकि तपाईले जुन टपिक फर्म भर्दाखेरि युज गरेको जिमेल र जुन तपाईले नियमित रूपमा चालु गरिराख्नु भएको जिमेल फरक भएको खण्डमा चाहिँ त्यस्तो कन्डिसनमा जुन गुगलमा तपाईको जुन इमेल सेभ छ त्यही इमेलमा मात्रै लिङ्क आउने भएको कारणले तपाईले जुन टपिकको फर्म भर्दाखेरि युज गर्नुभएको इमेल आइडी छ त्यसलाई चाहिँ गुगलमा सेभ गर्नुहोला। कहिलेकाहीँ तपाईको सही करेक्ट इमेल हुँदाहुँदै पनि इमेलको इनबक्समा कहिलेकाहीँ लिङ्क अथवा म्यासेज नदेखिने समस्या हुन्छ। त्यो किन हुन्छ भने चाहिँ कहिलेकाहीँ कसैले पठाएका इमेलमा पठाएका म्यासेजहरू चाहिँ तपाईको स्प्याममा गएर बस्छ। त्यो स्प्याममा चेक गरेर तपाईले त्यहाँदेखि चाहिँ लिङ्क क्लिक गरेर पे गर्न सक्नुहुनेछ। त्यो चाहिँ धेरै जसोलाई त थाहा हुन्छ यो कुरा, कतिपयलाई थाहा नहुन सक्छ। यो स्प्याम भन्ने चाहिँ तपाईको त्यो जिमेलमा गएर यता लेफ्टपट्टिको कर्नरमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ चाहिँ स्प्याम भनेको अप्सन देख्न सक्नुहुन्छ। कहिलेकाहीँ म्यासेज अथवा जिमेल गरेका इमेल आएका कुराहरू चाहिँ यहाँ आएर बस्ने गर्दछन्। तपाईले यो पनि चेक गर्नुहोला, नत्र नर्मल्ली इनबक्समा आएर बसेका हुन्छन्। त्यति गरेर तपाईले टपिकको फी चाहिँ पे गर्नुहोला। यदि लिङ्क आएर पनि तपाईले टपिकको फी पे गर्न सक्नु भएन भने चाहिँ तपाईको टपिक फर्म अटोमेटिक रद्द हुन्छ र तपाईले इक्जाम दिन सक्नुहुने छैन। त्यो भएको कारणले तपाईले 20 देखि 24 तारिकसम्म चाहिँ आफ्नो इमेललाई नियमित रूपमा चेक गर्नुहोला र टपिक फर्म भर्दाखेरि युज भएको इमेल हो अथवा होइन त्यो पनि तपाईले ख्याल गर्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।